यो एउटा भेटघाट भेट्ने अवसर जोडिदिनु भयो। यो अवसर जसले पाए त्यसले पाउँदैन। यो ठुलो अवसर हो। यो त यति यो कसरी प्रस्तुत गर्ने हेर्नुहोस् न, तपाईँको यो दाताहरू उपस्थित भएको ठाउँ यो जुन प्रेम सागर फाउन्डेसन आज तपाईँको 17 वर्षको उमेर भएर आफ्नो वयस्क अवस्थामा पुगेको छ। कल्पना गर्नुहोस् त, त्यो 65 सालमा यो स्थापना भइरहँदाखेरि भर्खर जन्मिएको बालक आज 70 वर्षको उमेरमा वयस्कमा परिवर्तन भइरहेको छ। आज त्यो 65 वर्षको 65 सालमा जन्मिँदाखेरिको बालक, त्यो बालकको उमेर आज 17 वर्ष भएको छ। त्यो बालकले हामीले यो प्रेम सागर फाउन्डेसन मार्फत गरेका क्रियाकलापले र हाम्रो अभिभावकत्व ग्रहण गरेका त्यो बालबालिकाहरूले हामीले गरेका सेवाहरूको चाहिँ प्रतिफलको रूपमा उनीहरूले स्वीकारेको छ कि छैन भन्ने कुरा चाहिँ बुझ्न पनि आवश्यकता छ। के हामीले सही मार्ग निर्देश गरेका छौँ ती बालबालिकाहरूलाई? ती बालबालिकाहरूले पनि अब भित्र हृदयबाट अब हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना हामीले जागृत गरेकै गरेनौँ भन्ने पनि प्रमुख कुरा हो जस्तो लाग्छ मलाई। त्यसकारण आदरणीय प्रेम सागर फाउन्डेसनका साथीहरू अहोरात्र खटेर आज यो संस्थाले यहाँसम्म टिकाएर ल्याउनु भएको छ। पक्कै पनि उहाँहरूलाई म शिर निहुराएर अभिवादन गर्न चाहन्छु। उहाँहरूको यो सहकार्य, उहाँहरूको then, उहाँहरूको समर्पणले गर्दा आज यहाँसम्म हामी तपाईँहरूमाझ उपस्थित हुन सकिरहेका छौँ। र सँगसँगै मैले के भन्न चाहन्छु भने तपाईँहरू यहाँ तमाम यो दानवीर दाताहरूको उपस्थिति भएको मैले यहाँ देखिरहेको छु। मैले अहिले यहाँ प्रेमजीसँग अलिअलि कुरा पनि गरेँ। यहाँ धेरै साथीहरू एक दिनको 40,000 रुपियाँको दरले हामीलाई जुन सेवा दिनुभएको छ, सहयोग गर्नुभएको छ, ती साथीहरू धेरै यहाँ उपस्थित पनि हुनुभएको छ र धेरै साथीहरूले यहाँ आएर सहयोग पनि गर्नुहुन्छ भनेर भन्नुभएको छ मलाई। म उहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू यो नेपालभित्रको धेरै टाढा टाढा ठाउँदेखि आउनुभएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ सहयोग भइरहेको छ। त्यसकारण हामी यहीँ बसिरहेर यहीँ हाम्रो एउटा समाजमा रहिरहँदाखेरि त हामीले आफ्नो तर्फबाट कति कन्ट्रिब्युट गऱ्यौँ गरेनौँ भन्ने कुरा अब आफूले आफूले म हो भनेर सम्झिनु पनि बेला भएको छ। तपाईँ टाढादेखि आएर यो संस्थाले माया गरेर सहयोग गर्नुभएको छ, म त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आफूले आफूलाई नै गर्वका साथ, खुसीले, सही हृदयका साथ आफूले आफूलाई नै सम्मान गरेर ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध पनि गर्दछु। हो, हामी दिन मात्रै चाहन्छौँ। हामी दिन भनेपछि एकदमै कन्जुसाइ गर्छौँ। दिने मान्छे देउता हुन्छ, लिने मान्छे देउता हुन्छ भन्छन्। त्यसकारण तपाईँहरू आज यो देउताको उपस्थित भएको ठाउँमा म आउनु पनि खुसी लाग्यो। सँगसँगै हामीले पनि यो थाहा नगरपालिकाको अझ विशेष गरी म यहाँ आएर त अचम्ममा पनि परेँ। थाक्री गाउँपालिकाको 8वटा स्कुललाई सहयोग गरिँदाखेरि थाहा नगरपालिकाको 10वटा स्कुललाई सहयोग गरिरहनु भएको रहेछ। उहाँहरूले दिउँसोको खाजा खानिदिनु भएको रहेछ। हामी थाहा नगरपालिकाले किन यो प्रेम सागर फाउन्डेसन अझ एकदमै नजिकबाट एकदमै गठिलो एकदम बलियो सम्बन्ध भएर अगाडि बढ्नुपर्ने थियो, हामी कहाँनिर चुकिरहेका छौँ भनेर मैले आफूले आफूले पनि प्रश्न चिन्ह खडा गरेको छु अहिले म यहाँ। किन चाहिँ हामीले नजिकसँग समन्वय गर्न सकेनछौँ? हुन त म योभन्दा अगाडि 15 वर्षको यो वार्षिक उत्सवमा पनि आउने मौका पाएको थिएँ। त्यो बेला पनि मैले भनेको थिएँ, आउनुहोस् प्रेम सागरका साथीहरू को हुनुहुन्छ, संस्थापकज्यूहरू, यहाँ समितिका साथीहरू, हामी पनि सहकार्य सहयोग गर्न तयार छौँ भनेको थियौँ। र मैले यही क्रममा हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ, अहिले यहाँ आउन सक्नु भएन, उहाँले सन्देश पनि पठाउनु भएको छ, शुभकामना दिनु भन्नुभएको छ। उहाँसँग सरसल्लाह गरेर आगामी वर्षमा हामीले नीति तथा कार्यक्रममै राखेर कति सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्ने प्रतिबद्धता जनाएर आउनुहोस् है भनेर मलाई सन्देश पठाउनु भएको छ। मैले त्यो प्रतिबद्धता पनि यहाँ जनाएँ। कति हुन्छ के हुन्छ हामी साथी रूपमा सहयोग गरौँ। त्यसकारण हामी पनि यो तपाईँहरूको मानवीय सेवामा सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हो, सँगसँगै अब मैले मेरो कर्तव्य पनि रहन्छ होला, थाहा नगरपालिका कहाँनिर छ भनेर बाहिरबाट आउनु भएको कति मित्रहरूले थाहा हुन सक्छ। हुन त थाहा नगरपालिका वडा नम्बर 12 यहीँ अगाडिबाट जोडिन्छ, त्योभन्दा अगाडि 12वटा वडामा हामी रहेका छौँ। हामीसँग यो पर्यटकीय क्षेत्र एकदमै सम्भावना बोकेको ठाउँ छ। अहिले तपाईँहरू बुटवलदेखि कहाँ कहाँबाट आउनुभएको छ, एकदमै गरिबीले त भरि निसासिनु भएको होला, तर थाहा नगरपालिका यति सुन्दर र शान्त, यति शान्त शीतल ठाउँ छ, यहाँसम्म आइसक्नु भएको छ। तपाईँहरू थाहा नगरपालिकासम्म पनि भ्रमण गरिदिनुको लागि मैले अनुरोध गरेँ। पक्कै पनि त्यहाँनिर विभिन्न धार्मिक महत्त्व बोकेका धार्मिक क्षेत्रहरू पनि छन्, पर्यटकीय क्षेत्रहरू पनि छन्। अहिले त्यहाँ कृषिमा एकदमै हामी अगाडि बढेको क्षेत्र, तपाईँहरू बुटवलका साथीहरू, पोखरा साथी लगायत बाहिर साथीहरूले पालुङको मुला, पालुङको आलु भनेर।
लिनु पनि भएको होला। त्यसकारण पालुङमा अहिले आलु कसरी फल्छ भनेर अहिले हरियो भइरहेको छ त्यो आलुको बोटहरू, त्यो पनि अवलोकन गर्न आइदिनुको लागि मैले अनुरोध गर्छु। र सँगसँगै विश्वको तिनवटा शङ्खमूलमध्ये एउटा शङ्खमूल थाहा नगरपालिकामा रहेको र हामीले निकट भविष्यमै 108वटा शङ्खकै धारा राखेर पानी झार्ने गरेर परियोजना सुरु गरेका छौँ भने अनि मोक्षे धामको परिकल्पना साह्रो अगाडि बढिसकेका छौँ। त्यो धार्मिक पर्यटक स्थल पनि तपाईँहरू लिनको लागि म अनुरोध गर्दै यो ठाउँमा मलाई बोलाइदिनु भयो, बोल्ने अवसर दिनुभयो, म त्यसलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमको सफलताको शुभकामना दिँदै 2083 सालको नयाँ वर्षको शुभकामना तपाईँहरू माझको सुख शान्ति समृद्धिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।